उइत होनी।
यो फटा पनि कति फटा हुन सकेको यो आँडे, हैन? यो पुरै दिन पनि पुरै रात झैँ बनाइन्छ, हँ? यस्तो फटा मान्छे त थिएन हो। यो फटा पनि कति फटा हुन सकेको यो आँडे, अनि पहिला यस्तो फटा त थिएन बा। यो आँडे पनि खत्तम भयो। ए भान्जा, भान्जा, यो फटा भान्जा हो नि, यस्तै फटा रहेछन्। यिनलाई हो नि नौडाना कटाउन पर्ने। यिनी फटा भान्जा यो। ए भान्जा, ए भान्जा श्री।
वाट भयो मामा? क्यार्न फलागेको छौ?
अनि क्यारेर बसेको तिमी भित्र यहाँ फटा भान्जा?
रिल्याक्स गरेर बसेको जसी।
तिमीलाई फटा गडप्प लाएर तिमी यहाँ रिल्याक्स गर्न आएको हौ? हँ? त्यहाँ मारी दुई तीन पाती गहुँ छ त्यहाँ, छिट्टै गएर मेलमा गएर पिसेर लिएर आऊ जाऊ। मारी मा भान्जा भएर बेलुकी ढिँडो खाने हो।
ए, कहिले गहुँ पिसाउने, कहिले कोदो पिसाउने, कहिले मकै पिसाउने, मेरो जिन्दगी नि पिसाउनीमै गयो मामा। ए, मामा।
के हे भान्जा? त्यहाँ खुर्क्क भित्र ल जा, धेरै बार्सा त कुरा नगर। त्यहाँ जाऊ, त्यहाँपट्टिबाट गएर फलामको पिसेर लिएर जाऊ। तिमीलाई धेरै नोटिङ गर्छौ। फटा भान्जा, त कुरुक्क जाऊ। मारी आज ढिँडो खाने मा भान्जा भएर। तिमीलाई फटा मामा घर आएर ठग्नलाई मात्रै बस्नुहुन्छ।
मामा घर आएको, दुध घिउतिर बल लगाउँछन् भनेको कि खालि काम गराउँछन् खालि। कुन दिन मेरो यो दाहिने दिमागले काम गर्न छोड्यो भने नि यो मामालाई बुद्धि हान्छु म, बुद्धि हान्छु।
ओहो भाइ, के छ खबर? आरामै छौ?
नमस्ते हजुर।
नमस्कार।
खबर खाबर त के हुने दाइ, त्यस्तै ठिकै छ।
तिमीलाई त मैले नयाँ नयाँ देख्छु यो गाउँमा।
यो गाउँमा म नयाँ नयाँ हो, नयाँ नयाँ गाउँ, नयाँ नयाँ ठाउँ।
अनि यो घाममा कता हिँड्यौ त नि तिमी?
यसो मिलतिर गहुँ पिसाउन दाइ।
ए, गहुँ पिसाउन पो हिँडेको त्यसो भए?
हजुर दाइ, हजुर।
मलाई पनि अलिअलि गहुँ चाहिएको थियो भाइ। के यो गहुँ बेच्छौ?
बेच्ने र भने?
बेच न भाइ, बेच, मैले राम्रै मूल्य दिन्छु। यो घाममा के दुःख गर्न जान्छु पिसाउन?
यस्तो घाममा मिल जाऊ, पिसाऊ, आऊ, पकाऊ, खाऊ, यो झन्झट गर्नुभन्दा बेचेकै ठिक। बेच केटा बेच।
ए भाइ, कता टोलायौ? के निदो गर्यौ? बेच्छौ कि बेच्दैनौ?
ए, बेच्दिन दाइ, यति नै घरमा पाथीका पाथी छन्। ए, दाइ, खासै रोटी नि खाइन्न, बेच्दिन दाइ।
बेच्दिने?
हजुर।
त्यसो भए तिमीलाई मैले राम्रै मूल्य दिन्छु।
50 रुपियाँ।
ल भाइ, यो गहुँ मेरो भयो, म लागेँ है त।
हुन्छ।
ल भाइ, ल, हस्।
गडप्प लाएर यो भान्जालाई मैले गहुँ पिसाउन मिल पठाएको हैन, यिनी फटा भान्जा कहाँ मरे फटा भान्जा।
50 रुपियाँ पाइयो, के के आउँछ कपाल र पेटमा खाइयो बारीलाई। अब म गहुँ नल्याइकन घर गएँ भने मामाले मार्छन्। 50 रुपियाँ गहुँ, गहुँ 50 रुपियाँ, के चाहिँ गर्ने होला?
गडप्प पाराले भान्जा आज आयो नि, पक्कै पनि यिनले गहुँ बेचेर खाए।
मामा, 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 मामा।
होइन, खै गहुँ, खै पिठो पिसाएर पठाएको होइन तिमीलाई मैले? खै?
कहाँबाट पिठो लिएर आउने नि? मलाई पिठो बाटा गुन्डा थियो, सबै पिठो लगेर गयो, धन्नै बाँचेर आए। कत्तरी पिठो। पिटे मामा, पिटे, मलाई सोरे मामा।
होइन, गडप्प पाराले कस्ता गुन्डा हुन् भने जाब त एक पाथीको लागि त्यसै त्यति गर्ने। होइन, मेरो भान्जालाई समेत कुटेर पठाएछन् यस्ता गुन्डा भान्जा।
अनि यसरी हान्नु पर्छ नि त गुन्डाहरूलाई। हान्छ।
ओहो भाइ, तिमीले मलाई बेचेको गहुँ त साह्रै मन पर्यो मलाई, असाध्यै मन पर्यो। अझै पाइन्छ भने 2-4 क्विन्टल मलाई मिलाइदेऊ त भाइ, मैले भर्खरको भर्खरै पैसा तिरेर किन्छु।
होइन, कुरो के हो यहाँ गडप्प पाराले?
के कुरा हुने? इ मरिहाल्यो।
मलाई भन त छिटो छ कि नै अझै गहुँ चाहियो के मलाई तुरुन्तै।
गडप्प पाराले यहाँ गहुँ चाहियो?
ओहो, यहाँ त महाभारतै होला नि त।
मामा, मामा, होइन कि मामा, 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 कहाँ लगेको मामा?
के छ खुइते कान्छा?
ओहो दानवीर दाजु, नमस्कार। कति के कामले पाल्नुभयो, आउनुहोस् न बस्नुहोस्।
ल कान्छा, सानो सहयोग गर्छस् कि भनेर आएको। अब म त धेरै खेत भएको मान्छे, अब गहुँ जतासुकै पाके छ, कसरी काट्ने होला खै, कम्पाइन सम्पाइन पनि पाइँदैन भने बेला कोही मान्छे भने भनिदिए के रे।
भइहाल्छ नि।
अब यत्रो गहुँ छ कसरी होला खै, अब कम्पाइनले पनि सम्भव होला जस्तो छैन। अब के गर्ने होला त, तँलाई कुनै आइडिया छ त?
आइडिया त मसँग जति पनि छ दानवीर दाई। आइडिया गरे बापत मलाई 50% चाहिन्छ।
50% त धेरै भएन र केटा, अलिक कम गर। यसो गर्न त्यसो भए तँलाई 20% राख, मलाई 80% दे।
80% रे? यस्ता बकमुसे कुरा ल्याएर मेरो आउँछ है त हजुर।
नगर्नेमा नगर, मेरो के जग्गा जमिन कम छ र? जति पनि जग्गा जमिन छ भर्खर यहाँ भयो, कति चाहियो पैसा भन, भर्खर गरिदिन्छु म पैसा तपाईँलाई। चाहियो भने तेरो घर म सबै किनिदिन सक्छु, जग्गा जमिन सब कुछ, तँलाई उठीबास लगाइदिन सक्छु के।
यस्तो मान्छे हाम्रो घर आउनु पर्दैन, गयो हुन्छ।
मैले चाह्यो भने यो गाउँै किन्न सक्ने मान्छेले मिलेर गरम, दुई तँलाई पनि नाफा हुन्छ, फाइदा हुन्छ भनेको त बटारिन्छ गाठे। यत्रा गाउँ छ यहाँ मुरीका मुरी, झन् गरोस् खाओस् दुई चार पैसा कमाओस् भनेको त बटारेर हिँड्छ गाँठे। ए भलाइको त जमानै छैन आज।
यो दानवीरले मलाई लास्टै पो, यसका गहुँ मैले अब पचाइदिन पर्यो। पचाउने पो कसरी? एउटा पचाउनलाई त एउटा साथी खोज्नै पर्यो। लड्डु सोल्टी हुनुहुन्छ, लड्डु सोल्टी।
त्यारेर उ गर्ने।
नमस्कार लड्डु सोल्टी।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ नि?
हजुर हजुर, आरामै। के कामले पाल्नु भएको छ नि?
हजुरसित एउटा सल्लाह गर्नु थियो।
हो र?
हजुर।
के सल्लाह त्यस्तो?
आउनु न, यतै बसेरै कुरा गरौँ न।
लो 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 लो, यहाँ पालो पालो यहाँ। अनि के कामले पाल्नुभयो, के भन्छु भन्नुहुन्थ्यो?
एउटा काम आइरहेछ, त्यो काम गर्ने भने हामीलाई मनग्गे फाइदा हुन्छ। के त्यो काम गर्ने हो र?
होइन, कस्तो काम हो? अब काम नबुझिकन हावाको तला त गर्नु भएन। अब के काम हो, कस्तो काम हो, अनि कस्तो काम हो र त्यस्तो?
कुरो गोप्य छ। दानवीरले मलाई अस्ति हेपो नि लास्टै।
ए हो र?
हजुर।
त्यस्तो पो गर्यो त्यसले?
अँ, त्यस्तो गर्यो। त्यसको चाहिँ 4-5 कुइन्टल गहुँ छ। त्यसको गहुँ चाहिँ हामी सोल्टी सोल्टी मिलेर उडाउनु पर्छ।
सुन्नु न सोल्टी, कति आउँछ?
कति हुने नि सोल्टी, आधा हुन्छ कि पैसा, आधा। बरु हामी दुईजना मिलेर छिटो गरेर दानवीरको गहुँ उडाइदिइहालौँ। जाम छिटो जाम। जाम जाम।
लु जाम
जाम।
यसो सहयोग गरौँ भनेको दुई चार पैसा कमाओस् भनेको त बटारिन्छ बा। यो भलाइको जमाना छैन। यसो होला कि भनेको त झन् मान्दैन। बरु सुत्न पर्यो।
आज उडाउनै पर्छ।
उडाइदिउँ।
उडाइदिउँ है, आज उडाइदिउँ।
सुते सुते पहिला हेर्नु पर्यो नि। म सुते सुते।
गहुँ सबै सक्नुपर्छ आज।
ए, कति अल्छी लागेको हो। ए, हँ? गहुँ? ओ, यत्रो गहुँ कौन ल त मेरो गहुँ? ओहो, मुरीका मुरी गहुँ। ओहो, वर्षभरिको मेहनत, मेरो त टाउकै दुखो।
काका, मेरो लड्डु मामा र खुइटे काका मिलेर तपाईँको गहुँ चोर्ने प्लान गराएर गहुँ चोरेर लगेर खन्ती पैसा गिने हन्।
कति भन्यो नि सोल्टी, आधा हुन्छ कि पैसा आधा। बरु हामी दुईजना मिलेर छिटो गरेर दानवीरको गाउँ उडाइदिइहालौँ।
दुईजना मिलेर पैसा गने हन्।
जाम त, जाम त, कहाँ रहेछ?
जाम त, गइहालौँ त, गइहालौँ छिटो।
म चप्पल लाउँछु।
होइन सोल्टी, यहाँ त 1000 रुपियाँ कम छ नि। यत्रो मेहनत गरेर गरेको काम यहाँ 1000 रुपियाँ कम छ।
कहाँ हुनु तपाईँलाई त्यति नै हो।
कहाँ यतिले कहाँ हुन्छ? अझै 1000 रुपियाँ चाहिएन? हेर्नु त, यत्रो मेहनत गरेको होइन।
हजार सजार होइन, हजार सजार होइन, म 500 थपिदिन्छु। 500 मलाई, यति त मैले पनि त आइडिया लगाएको चाहियो के अरे नि।
बा कहाँ भनेर हुन्छ, त्यत्रो मेहनत गरेर भारी सामान उठाएन हामीले।
मेरो लड्डु मामा नामको मात्र लड्डु हुन्, आज तिमीलाई पेडा पुस्किन गरिहाल्नु पर्छ।
आज दानवीरले देखाउँछ तिनीहरूलाई दानवीरको पावर।
अझ थाहा पाउँछन्। ऊ हेर्नुहोस् तिनी पितृहरूलाई।
यिनीहरूलाई मैले जानेछु आज।
हुन्न हुन्न, यो पैसा हुन्न।
तिमीहरूलाई टाकाहरू यो के गरेको हँ? तिमीहरूलाई फटाहरू दानवीरसँग यस्तो गर्ने तिमीहरू घोटला।
त्यही त पाइन्छ यस्तो गर्न?
तिमीहरूलाई त मैले त आज त के को झोडो गर।
सिरै लाउने शिरफुल त बाकसैमा झलला, लाली जोवन कालीले लग्यो सलला।